दर्शकबिन, यति बेला भने भाइरल काल झाँक्री मोरङको मृगौलियामा गएका छन्। उनी सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा कमाइसकेका एक राम्रो काल झाँक्रीको रूपमा उनलाई चिन्ने गरिन्छ। उनले निसन्तानलाई सन्तान दिनेदेखि लिएर जङ्गली लागेका र लागु लागेको र त्यस्तै गरेर घर चिन्ता एकदमै राम्रो गर्ने गरेका छन्। यदि तपाईँको घरमा पनि यस्ता कुनै किसिमको बिराम छन् र वर्षौँदेखि निसन्तान भएर बस्नु भएको छ भने एकपल्ट अवश्य तपाईँले भाइरल काल झाँक्रीलाई सम्झनुहोला। उहाँले 10 वर्ष पुरानो वैवाहिक जीवनमा बाँधिएका जोडीहरूलाई सम्म सन्तान नभएको र उहाँले गरिसकेपछि उहाँहरूको सन्तानसम्म भएका छन्। त्यस्तै आज पनि यो जुन मोरङको मृगौलिया भन्ने ठाउँमा निसन्तान भएको उहाँहरू लगभग 10 वर्ष भइसकेको छ। डाक्टरले सबै ठिकै छ भन्दा पनि उहाँहरूको आजसम्म बच्चा हुन सकेको छैन। यति बेला भने भाइरल काल झाँक्रीले उहाँहरूलाई धामी झाँक्री विधिबाट कोख खोलाउने र उहाँहरूलाई चाहिँ सन्तान प्राप्तिको लागि यो सबै गरिरहनु भएको छ। र तपाईँहरू पनि यदि घर चिन्ता र विभिन्न किसिमको झारफुक विधिबाट गर्न सकिने बिरामहरू छन् भने अवश्य काल झाँक्रीलाई सम्झनुहोला।
एउटा पूर्व पश्चिम उत्तरमा संसारी पूजा गर्दो रहेछ भन्छ। एउटा देवी देवताको ढुङ्गाको पहाल बनाएर राखेको देख्छु, हो कि होइन भन्दै जा है।
हो परमेश्वर देवी थानमा।
बेसीको सिंहदेवीको होला। हो परमेश्वर।
अनि बाबु तेरो घरको पुर्खादेखिको पखेरासम्म पाहाडमा माथितिर हेर खरबारी, त्यहाँदेखिको पश्चिमको उत्तरमा एउटा च्यान डाँडा पनि देख्छु म बाबु।
हो परमेश्वर।
हो परमेश्वर हो।
त्यो च्यान डाँडा भन्छस् भने बाबु भर्खरको कलिलो युवा केटा भनेर भनेका छन्। हे बाबु तेरो आफ्नो अकालमा गएको देख्छु छोरी मान्छे भनेर भनेका छन् है।
गाउँको
तेरो गाउँको होइन, तेरो आफ्नो आफन्त पर्ने एउटा युवा केटी सानो बच्चा अवतार परेर गएको देख्छु है म, हो कि होइन भन्दै जा।
हो परमेश्वर हो।
हो त, हो परमेश्वर।
म त हेर बाबु झुटो नबोल, मलाई झुटोको
जमीको बुइनी
हो जमुना।
अवतार दिस् भने तँलाई पनि कहिले पनि शान्ति देखेर गएको छुइनँ।
होइन, हामीले जानेसम्म भनेको छौँ त, नदेखेको अब।
त्यहाँदेखिको लिएर तेरो घरको पूर्व पश्चिम उत्तरमा एउटा कुनै फलैचा पाटी पौवा माथि डाँडामा हेर्दाखेरि उत्तरमा पूर्व र पश्चिमको उत्तर डाँडा। हेरे बाबु तेरो आफ्नो बाउ बाजे बराजुदेखि, हेरे बाबु तेरो आफ्नो बाउ बाजे बराजुदेखिको लडी मर्ने भूमि मर्ने धेरै छन् भनेर भनेका छन् है।
चौतारा होला, चौतारा हो, चौतारा। हो परमेश्वर हो।
एउटा भन्छ स्वामी बाबु तेरो अकालमा जाने अकालमै जाने भर्खरै गएको देख्छु म बाबु, यसलाई जुठो परिराखेको देख्छु है।
हो।
हेरे बाबु अझै पनि सुन्दै जा, हेरे बाबु अझै सुन्दै जा बाबु, भर्खरको केटा युवा देश विदेशबाट गई घर फर्की आई बिचरा आफ्नै अकालमा ज्यान गयो भन्छ त हो बाबु, हो कि होइन भन्दै जा।
झुठो त छ।
देश विदेश गएर घर फर्की आयो भनेर भनेको छ तेरो छर छिमेकीमा भन्छ बाबु, हो कि होइन बाबु? यसै गाउँमा किन होइन बाबु बाहिर गएर मर्ने, तेरो अकालमा मर्ने एउटा छोरा मान्छे भनेको छ, झुटो नबोल।
यो त सुनेको छैन परमेश्वर, यता आफन्त कति दिन भयो त परमेश्वर, यो त थाहा छैन।
तेरो हेर बाबु तेरो घरको पूर्वमा पश्चिममा हेर्दाखेरि उत्तरको डाँडा पूर्वमा एक मासतिर हेर कुनै कोका, तेरो यसै गाउँमा भन्दैछु मैले तँलाई,
त्यसै गाउँमा
यो गाउँमा अरे यहाँ कोही छैन।
यो गाउँमा कतै गई आई एकजना युवक केटा भनेर भनेका छ, अकालमा मर्ने को छ बाबु यसै गाउँमा, यसै गाउँमा भन्दैछु बाबु, गाडी घोडाबाट खिची अकालमा मर्ने कुन छ यो भन्दा पहिलाको कुरा देखिन्छ बाबु।
एक्सिडेन्टहरू परेर।
यहाँ त्यतिखेर वन जङ्गल थियो भनेर भनेका छन्, खाडी थियो भनेर भनेका छन्।
परमेश्वर, यो त थाहा
यो
परमेश्वर त्यो त थाहा भएन हामीलाई, हामी आएको 5 वर्ष त हुँदैछ।
तँलाई मैले भनेको छुइनँ बाबु, यो गाउँमा पहिला युवा 5 देखिको उता 10 वर्षदेखि 20 वर्ष पनि लाग्न थाल्यो भन्छ। अब यो गाउँमा मर्ने एउटा भर्खरको मर्ने अपीडित र भएर मरेका छन् आदि वैसे केटा मान्छे को छ भन्दै जा बाबु। यो जबसम्म अधुरो कर्म कष्ट ग्रहले गर्दाखेरि तेरो आफ्नो आफन्तमा आदि वैसे केटा मरेर गएको छ भनेर भनेका छन् है।
यो गाउँमा त थाहा छैन परमेश्वर।
तेरो आफ्नै थरी भन्छ है।
आफ्नो भनेको त्यो रिटु दाइको छोरा होला,
ए रिले दाईको छोरा होला पोहोर टिकारीमा। त्यो त 2 वर्ष 3 वर्ष भयो झुन्डेर मऱ्यो रिटेको छोरो।
झुन्डेर मरेको 3 वर्ष भयो, 3-4 वर्ष भयो।
पुरानो रीतिरिवाज हेर्दाखेरि बाबु तँलाई यो ठाउँको नामको जवाफ दिँदा भन्छस् भने कुनै नजरबन्द गर्ने जलथल देवी देउराली पाखा पखरालाई हिँड्ने डुल्ने भूमि नागे नागेनी सिकारी जल सिकारी उमा सिकारीबाट एकजना भन्छस् भने तेरो आफ्नै आफन्तमा कन्ने केटी बनेका छन्।
अँ कान्छो
कहिले काहीँ बौलाउने छटाउने, कहिले अधुरो कर्म कष्ट हुने, कहिले बोलीमा अशब्द बोल्ने, जङ्गलीले भेट्ने को छ भनेर भन्दै जा त बाबु।
जङ्गली।
हेरे बाबु, यसै गाउँमा देखिन्छ बाबु, तेरो आफ्नै आफन्तमा बोलीमा लटपटिँदो रहेछ, कहिले काहीँ पेट दुख्छ।
ए मनिषा।
मनिषा खतीकी छोरी।
हेरे बाबु, यस्ता यस्ता काण्डहरू धेरै छन्। तेरो आफ्नो आफन्तमा बाउदेखिको बाजे बराजुको पनि मृत्यु अमृत्यु काण्ड भएको छ।
मनिषा मने बाबु
हो परमेश्वर।
हेरे बाबु, अहिलेसम्म कुनै काण्ड कार्यमा केही देखिँदैन, फलैचा पार्टी भनेको केही देखिँदैन, जस्तो छ त्यस्तै भमरीमा परे जस्तो छ।
माथि माइला मनिषा क्या? ए
हो परमेश्वर।
हेरे बाबु, हामी डुल्दै घुम्दै जाँदाखेरि अलिक कसेर भन भात खाछ कि छैन भन्दै जा। हेरे बाबु, तैँले जबसम्म आफ्नो कर्म कष्ट तेरो जन्म दिने बाउको कर्म सुन्दै जा।
हुन्छ परमेश्वर, हुन्छ।
कहिले पनि बाबु त्यसले आफ्नो थानी थपेनाहरू मानेको कहिले पूजापाठ गरेको देखिँदैन।
हो परमेश्वर, हो, कहिले थाहा थिएन।
हेरे बाबु, कहिले काहीँ कम्मर दुख्छ, कहिले टाउको दुख्छ, कहिले भुँडी दुख्छ, कहिले त बाबु पेट एकदम खान्छ, दाना गोला जस्तो हुन्छ, हो कि होइन भन्दै जा।
हो परमेश्वर।
हो यो त।
कहिले त बाबु मरे भैया आँखा भन्दो रहेछ, दुईचोटि एकचोटि होइन दुईचोटि मरेरै बाँचो भन्छ, हो कि होइन?
हो परमेश्वर, हो।
एकचोटि कुनै ठाउँ ठक्कर बाधामा पर्दै गयो, तर अहिलेसम्म काहीँ काहीँ केही कुनै दबाई पानी गरे पनि केही देखिएन भनेर।
हो परमेश्वर, हो।
अरे बाबु, अझ बिजुवा कुनै झाँक्री झन्केनी जुनै लाए पनि अशब्द अशब्द। अरे बाबु, बस्दा उठ्दाखेरि कम्मर दुख्छ, कहिले त बाबु ढाड दुख्छ, हो कि होइन भन्दै जा बाबु।
हो परमेश्वर,
दियो र बत्ती बालेको तेरो घरको पूर्वमा एउटा खोल्सा देख्छु, छ कि छैन भन्। हेरे बाबु, त्यो दिन दशा ग्रह
अहिले छ।
हो परमेश्वर, हो परमेश्वर।
शनि राहुको तागेर अनि निङमा फुङमाले चाहिँ कनेक्ट गर दिन दशा ग्रह। जय काली जय बन्दर। सुन्दै जान्छ बाबु, 6 महिनादेखि 14 वर्षसम्म पढे लेखे विद्या ज्ञानी छैन तेरो,
हो परमेश्वर, हो।
छैन परमेश्वर।
अधुरोको कष्ट कर्म जिन्दा कर्म, सरकारी त जागिरी त छैन बाल, आज जान्छ भोलि कहाँ उडी जान्छ, यसै अब बिचमा तेरो भर्खर छ नि, रूप कर्म कष्ट गर लामो यात्रा, बुढी कहीँ गएको देखिन्छ त भन्छ।
हो परमेश्वर, हो। परमेश्वर, म त लामो यात्रा त कहीँ पनि गएको छैन।
देश विदेश जानुभएको छैन?
बुवा हातले गर्नु त, बुवा हातले हातले बाल्नु त त्यो।
एकचोटि मुद्दा
निगो एउटा चाहिँ
अन्त बाल्नुपर्छ।
मामा लता परो, हेरे बाबु कहीँ कतै ठक्कर परो, एकचोटि कहीँ कतै मुद्दा मामा
हातले यसरी समाएर गर्नु न। यहाँ यी चिम्टा।
मुद्दा मामला परेको तपाईँको के?
हात परो चौकी जेल लिन कर्म,
अगरबत्तीमा संस्कार बाल्नु न।
आजसम्म त त्यस्तो मुद्दा मामला केही परेको छैन।
हेरे बाबु तेरो घरको जग्गा सिमाना हो कि होइन भन्दै जा त अहिलेसम्म,
घरको सिमानाको विषयमा अरे।
कहाँ थियो यहाँ?
मुद्दा मामा त हेरे तेरो तनी किन छैन बिर्सिस होला बाबु राजा, एकचोटि आफ्नै काण्ड काण्डमा त चेरीबाट तँलाई अप्ठ्यारो त अरू भन्छ बाबु राजा तेरो घरमा, तेरो बाउको कर्म कष्टै छैन बाबु, तेरो बाउलाई धेरै समयमा मुद्दा आमालाको फैसलामा पर्दै गयो,
जग्गा त्यस्तो त परेको छैन। बुवा त होला परमेश्वर, पहिले अब परिवार भन्छ नि त। मेरो त त्यस्तो परेको छैन, बुवाको चाहिँ होला।
तेरो पनि एक दिन तँलाई पनि आफ्नै साथीभाइसँग लुट्न थालो, मोटरसाइकल घोडा ठक्कर पर्न पर्ने, काहीँ कता ठक्कर पर्न गयो बाबु, त्यहाँदेखि तँलाई पनि चौकी जेल, काहीँ कतै लानु पर्ने बाध्यता त बन्दोबस्त थियो काण्ड पर्न गयो भन्छ।
हो परमेश्वर, त्यो त हिजो अस्ति भर्खर पक्षमा। हो परमेश्वर, हो, त्यो एक्सिडेन्ट भएको चाहिँ हो, तर त्यस्तो गाह्रो चाहिँ भएन, अलि चाहिँ भयो।
हेरे बाबु तेरो तनी कामै गर्न शान्ति हुँदैन त बाबु सुन्दै देऊ, जति काम गरे पनि कामै बन्दैन न त बाबु अहिलेसम्म दुःखै छ है, अहिलेसम्म जुनै काम गरे पनि अहिले त नि देश विदेश, अहिले त नि देशै जाउँ कि विदेशैमा, एक दिन जान बाध्यता त भइसै, किन बजाउँ के गरौँ भनी त हातमा तेरो गर शान्ति हुँदैन त।
हो परमेश्वर, हो। कहिले काहीँ त्यस्तो हुन्छ परमेश्वर।
अहिले मोडमा दुईजनाको झगडामा बच्चा छैन अब त पुग्दो रहेछ। आफूले माने कार्य राम्रो पार्नु ग्रहको शान्ति जबको कुनै आत्माले शान्ति बनाउनु भन्छन्।
हुन्छ परमेश्वर, हुन्छ। अब के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ, परमेश्वरले देखाइदिनु पर्यो, गर्नु पर्यो परमेश्वर।
मेरो अन्धकारको धुन तपस्यामा कहिले टाउको दुख्ने कहिले जिउै भारी, कहिले तानी सुत्ने बस्ने उठ्ने छैन। देवी देउता वीरको तैँले दुईटै मन्त्र भन्न बाध्यता त हुन गाह्रो हुन्छ।
त्यतिखेर त्यस्तै भइरहेको हो परमेश्वर।
दुईटा अगरबत्ती बालेर त सेवा अगर बाबु तँलाई राम्रो सुक्ने छैन। कहिले काहीँ त जिउै भारी भएको हुन्छ, कहिले त नि बाबु तिम्रै लाग्दैन त।
कतिवटा बाल्नु पर्छ त परमेश्वर, कसरी गर्नुपर्छ त?
हो परमेश्वर।
सोच्न धेरै सोच्दो रहेछस् गाह्रो होला, अन्धकारको धुलो गाह्रो पर्न जाला बाबु।
के गर्नुपर्छ परमेश्वर, अब आफै दिमागमा कहिले निन्द्रै लाग्दैन कहिले काहीँ त्यस्तै
ए कहिले दायाँ पेटै दुख्छ कहिले त नि महिनावारी राम्रो सुक्ने छैन बाबु। हेरे बाबु बच्चा अब गाह्रै छैन, के पो गरौँ कसो गरौँ भन्दो रहेछ।
हो परमेश्वर,
अहिलेसम्म दुख्ने कष्ट छ त बाबु। के ग्रहले शान्ति छैन। हेरे नि बाबु सुनै लैजा घरको कार्य आफ्नो यो कुनै कठिन अवस्थामा पर्दै जाँदो रहेछ।
परमेश्वर।
दुःख सोध्दो रहेछ कहिले साह्रै, कहिले मनको वेदनालाई कहिले रिसाइ, कहिले उठी जाँदो रहेछ भन्छ बाबु। गाउँमा कमजोरीको कुनै खेला छैन, तेरो बाटे घरको अन्तिम पासै भयो। ढिक्कै ढिक्का पर्वतैमा हिमाल गयो, ठाउँको पूर्व पश्चिम छ है भन्छ बाबु।
खै होला परमेश्वर, देखेको छैन।
ए राम्रो सुक्दै हुँदैन त महिनावारी, कहिले रोक्ने र त जान्छ आया बाया, कहिले आफै खलखली जाँदो रहेछ, कहिले चिप्लो कहिले चिप्लो कहिले छैन, कहिले पूर्व पश्चिम उत्तर छैन बाबु।
हो परमेश्वर।
दुःखै होला दुःख कष्ट हुँदै जाला, 1475को जिल्ला बाटे गरे तेरो बच्चा हुन गाह्रै पर्ला बाबु बाला।
कसरी हुन्छ परमेश्वर? अब मिलाउनु पर्यो, बनाउनु पर्यो।
अझै पनि सोध्दै जा त बाबु राजा, सोध्दै खोज्दै जा त भलाई बाबु राजा।
के गर्दा राम्रो हुन्छ त परमेश्वर? के गरौँ त अब?
अब 36 देवी देउरालीलाई भाकल, कहाँदेखि तेरो घरको कुलै बानै, आफ्नो देउको नीति रिवाज पुकारेर सात दियो सात कलश राखेर त हेरे बाबु पञ्चतन्त्र धातु दिनु, नागको मूर्ति दिनु बाबु जल्प राजा। अनि बाबु राम्रो हुन भन्छ बाला,
राम्रो हुन्छ नि।
कहिलेसम्म गर्नुपर्छ त परमेश्वर?
बाबु शान्ति हुन गाह्रै पर्ला।
अब देखाइदिनु पर्यो।
हेरे नि बाबु सुनै लैजा, सुनकोशी तर्यौँ उत्तरे त उदरतामा भोटेको तर्यौँ बाबु। गडेला खायारी बगैँचामा हिँड्यौ नि बाबु डुल्यौ झऱ्यौ नि बाबु
राम्रो